नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
15औं गणतन्त्र दिवसको अवसरमा सन्धि खर्कमा सरसफाई कार्यक्रम सम्पन्न भएको छ। गणतन्त्र दिवसको अवसर पारेर सन्धि खर्कको टुडी खेलमा सरसफाई गरिएको हो। सरसफाई कार्यक्रममा सन्धि खर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठ, उपप्रमुख मिश्र आचार्य, प्रमुख जिल्ला अधिकारी शशिधर घिमिरे, सन्धि खर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्याल, नेपाली सेनाका सेनानी आदित्य सिलवाल, प्रहरी नायब उपरीक्षक अमर थापा, सशस्त्र प्रहरीका प्रहरी नायब उपरीक्षक रामकृष्ण महर्जन, प्रमुख अनुसन्धान अधिकृत धीरज बानिया, वडा नम्बर 1 का वडा अध्यक्ष माधव श्रेष्ठ लगायत जनप्रतिनिधि, कर्मचारी, सुरक्षाकर्मी र सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। सन्धिखर्क नगरपालिकामा नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठ तथा प्रमुख प्रशासकीय अधिकृत नारायण आचार्यले नयाँ झण्डा उत्तोलन पनि गरेका छन्।
नागरिक तथा सामाजिक संस्थाको आन्तरिक सुशासन र स्वनियम सम्बन्धी न्यूनतम मापदण्ड विषयक अन्तर्क्रिया कार्यक्रम रामेछापको मन्थलीमा सम्पन्न भएको छ। नागरिक अगुवा, सामाजिक संस्थाका प्रतिनिधि तथा सञ्चारकर्मी समेतको सहभागितामा भएको कार्यक्रममा गैर सरकारी संस्था महासंघ रामेछापका उपाध्यक्ष रत्नप्रसाद कणेलले गैर सरकारी संस्था महासंघले तयार पारेको मापदण्डको बारेमा जानकारी गराएका थिए। उनले विभिन्न 11वटा मापदण्डका सूचकको बारेमा जानकारी दिँदै त्यसको पालनाले सामाजिक संस्था र नागरिक आन्दोलनलाई बलियो बनाउने बताए। अरूको बारेमा प्रश्न उठाउने सामाजिक संस्था पहिले आफू नै बलियो हुनुपर्नेमा उनले जोड दिए। कार्यक्रमका सहभागीहरूले सामाजिक संस्थाको सुशासनको विषयमा गैर महासंघले पहल कदमी लिनुपर्ने बताए। यसको साथै महासंघ आफै चुस्त दुरुस्त हुनुपर्नेमा सहभागीको जोड थियो। कार्यक्रम नागरिक समाज पारस्परिक जवाफदेहिता परियोजना र मानव अधिकार संरक्षण सञ्जाल रामेछापको आयोजनामा भएको हो।
15औं गणतन्त्र दिवसको अवसर पारेर बाँके कारागारका 21 कैदी बन्दीको कैद सजाय मिनहा गरिएको छ। जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर नेपालगञ्ज कारागारमा रहेका 21 कैदी बन्दीको सजाय मिनहा गरिएको हो। सजाय मिनहाका लागि 25 जनाको नाम सिफारिस गरी पठाइएकोमा 21 जनाको कैद सजाय मिनहा भएको नेपालगञ्ज कारागारका जेलर रामकुमार सोनकरले जानकारी दिए। उनले कैद सजाय मिनहा पाएका 21 जना कैदी बन्दीलाई कानूनी प्रक्रिया पूरा गरी रिहा गरिने बताए। नेपालगञ्ज कारागारमा 350 कैदी बन्दी राख्न सकिने क्षमता भए पनि हाल झण्डै 800 कैदी बन्दी रहेकोमा आइतबार गणतन्त्र दिवसको अवसरमा 21 जनाले कैद मिनहा पाएको जेलर सोनकरले बताए। सरकारले विभिन्न दिवसको अवसर पारेर आचरण सुध्रिएका आधाभन्दा बढी कैद सजाय काटिसकेका व्यक्तिको सजाय मिनहा गर्ने गरेको छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले चालकसँग ट्राफिक सचेतना कक्षालाई तीव्रता दिन थालेको छ। बढ्दो सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले जिल्लाका विभिन्न स्थानमा चालकसँग ट्राफिक सचेतना कार्यक्रम सञ्चालन गरेको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाबाट खटिने टोलीले सडकमै साना तथा ठूला सवारी चालक, सहचालक सहित ई रिक्सा, अटोका चालकलाई दुर्घटनाबाट बच्ने उपाय, सडक प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी लगायतका विषयमा प्रशिक्षण दिइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख अशोक जवेगुले बताए। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका अनुसार सचेतनामूलक कक्षा दैनिक जसो नै सञ्चालन हुँदै आइरहेको छ। प्रहरी प्रमुख जवेगुले वृत्तामोड स्थित ट्राफिक प्रहरी कार्यालयमा दैनिक 100 भन्दा बढी ई रिक्सा, अटो, मोटरसाइकल चालकलाई ट्राफिक नियम सम्बन्धी प्रशिक्षण तथा सचेतना कक्षा प्रदान गरिँदै आएको जानकारी दिए। 2 र 3 चक्के सवारी अधिकांश दुर्घटनाको जोखिममा पर्दै आएको र ट्राफिक नियम पालना नगर्ने पनि यिनै सवारी रहेको ठहर गर्दै ट्राफिक प्रहरीले चालकलाई प्रशिक्षणका साथै सचेतना प्रदान गर्दै आएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रहरी नायब निरीक्षक द्वय जीवन कार्की र राजकुमार बस्नेतले जानकारी दिए। सचेतना कक्षाले चालकलाई सडक सुरक्षामा गम्भीर बनाउन थप मद्दत पुग्ने विश्वास झापा ट्राफिकले लिएको छ।
बुटौलमा 15औं गणतन्त्र दिवस 2079 खेलकुद, वाद विवाद, वृक्षारोपण, रक्तदान, प्रभात फेरी लगायतका विभिन्न कार्यक्रम गरी मनाइएको छ। लुम्बिनी प्रदेश सरकारले 3 दिनसम्म गणतन्त्र दिवस मनाउने क्रममा आइतबार प्रभात फेरी कार्यक्रमको आयोजना गरी मूल समारोह आयोजना गरेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले मूल समारोहमा सम्बोधन गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रका प्राप्त उपलब्धि रक्षाका लागि सबै मिलेर अगाडि बढ्न आवश्यक रहेको बताए। कार्यक्रममा खेलकुद तथा शैक्षिक गतिविधि।
गतिविधिमा विजयी छात्र छात्रा तथा खेलाडीहरूलाई पुरस्कार तथा सम्मान पत्र प्रदान गरिएको थियो। कार्यक्रममा प्रदेशका सभामुख, मन्त्री, विभिन्न पार्टीका प्रमुख कर्मचारी र विभिन्न संघ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
बजारमा आधारित प्राविधिक तथा व्यावसायिक सिप प्रवर्धन परियोजना सम्पन्न भएको छ। सन् 2020 मार्चबाट सुरु गरिएको उक्त परियोजना सन् 2022 मे 28 तारिकका दिन सम्पन्न भएको परियोजना संयोजक पुष्पा जोशीले जानकारी दिए। युरोपियन युनियनको आर्थिक सहयोग, ब्रिटिस काउन्सिलको व्यवस्थापन र निड्स नेपालद्वारा सञ्चालित दक्षता परियोजनाले कञ्चनपुर, कैलाली र बझाङ जिल्लाका विभिन्न बस्तीहरूमा युवा तथा रोजगारीदाताहरूसँग रहेर कार्य गरेको छ। परियोजनाले सिटिइभिटीसँगको सहकार्यमा विभिन्न सिपमूलक तालिम सञ्चालन गरी सयौं बेरोजगार युवाहरूलाई स्वरोजगारको वातावरण सृजना गरेको सिटिइभिटीका सुदूरपश्चिम प्रदेश संयोजक डाक्टर कुसमाकर भट्टले बताए। परियोजनाले सञ्चालन गरेका सिपमूलक तालिमहरूमा सहभागी भएका अधिकांश युवाहरू तत्सम्बन्धी व्यावसायिक कारोबार गरिरहेको पाइएको निड्स नेपालका अध्यक्ष अन्जु जोशी भट्टले जानकारी दिए। परियोजनाले रोजगारदाता र बेरोजगार युवाहरूबीच मध्यस्थकर्ताको भूमिका समेत निर्वाह गरेको परियोजनाका कार्यक्रम संयोजक विनोद सिंह कडाराको भनाइ छ। यसैबीच परियोजनाले गरेको कार्यहरूको समीक्षा र सिटिइभिटीको 3 महिने तालिमको पाठ्यक्रममा गर्नुपर्ने संशोधनका बारेमा छलफल तथा अन्तर्क्रिया गरिएको परियोजनाका अनुगमन तथा दस्तावेजीकरण अधिकृत मनराज उपाध्यायले बताए।
स्थानीय तहको निर्वाचनमा देशभरका विभिन्न पालिकामा विजयी स्वतन्त्र उम्मेद्वारहरूको पक्षमा सुनसरीको इटहरीमा युवाहरूले खुसियाली र्याली निकालेका छन्। स्वतन्त्र उम्मेद्वारहरूको जितले विकास निर्माणको काममा पनि निष्पक्ष रूपमा गरिने विश्वास सहित युवाहरूले खुसियाली र्याली निकालेका हुन्। राजनैतिक दलले युवाहरूका मानसिकतामा नकारात्मक भ्रम सृजना गर्दै विकास निर्माणका काममा समेत भेदभाव गर्ने तर्फ मध्यनजर गर्दै आफूहरूले स्वतन्त्र उम्मेद्वारको विजयलाई खुसियालीका रूपमा मनाएको र्यालीमा सहभागी युवाहरूले बताए। राजनैतिक दलकै कारण स्वतन्त्र उम्मेद्वारहरूले जित्दा युवाहरू खुसी हुनुपर्ने दिन आएको सहभागी रोशन सिग्देलले बताए। युवाहरूको र्यालीमा भ्रष्टाचारी खबरदार युवाहरू जागरुक छन् लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरिएको थियो। स्थानीय तहको निर्वाचनमा काठमाडौँमा बालेन्द्र शाह, धरानमा हर्कराज राई लगायतका स्वतन्त्र उम्मेद्वारहरूको जितमा निकालिएको खुसियाली तथा धन्यवाद र्यालीले इटहरी चौक क्षेत्र परिक्रमा गरेको थियो।
रामेछापको लिखु तामाकोशी गाउँपालिका अध्यक्ष केशव महतले महिलाको सम्मान गर्न नसक्ने स्थानीय तहले कुनै सकारात्मक काम गर्न नसक्ने बताएका छन्। मानव अधिकारका लागि महिला एक महिला समूहले लिखु तामाकोशी गाउँपालिका 6 खिम्तीमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै महतले महिला आमा भएकाले आमालाई बिर्सिएर केही गर्न नसकिने बताए। एकल महिलाले सामाजिक समस्या भोगिरहेकाले त्यसलाई सम्बोधन गर्ने गरी गाउँपालिकाले काम गर्ने उनले प्रतिबद्धता व्यक्त गरे। समूहकी अध्यक्ष प्रमिला सापकोटाको अध्यक्षतामा भएको कार्यक्रममा महिला अधिकार सम्बन्धी कानुनी व्यवस्थाको बारेमा समेत छलफल गरिएको थियो।
अर्घाखाँचीको सिद्धगंगा नगरपालिकाले नगरभित्रका 84 वर्ष उमेर पुगेका नागरिकलाई सम्मान स्वरूप 25,000 रुपियाँ दिने भएको छ। सिद्धगंगा नगरपालिकाको प्रथम कार्यपालिकाको बैठकले नगरभित्र रहेका 84 वर्ष उमेर पुगेका नागरिकलाई सम्मान स्वरूप 25,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरिएको नगर प्रमुख छविलाल पौडेलले बताए। सुत्केरी तथा गर्भवती महिला र विपन्न वर्गका मानिसहरूलाई निशुल्क एम्बुलेन्स सञ्चालन हुनेछन्। अन्य व्यक्तिको लागि निशुल्क प्रयोग गर्ने गरी एम्बुलेन्स खरिद गर्ने निर्णय भएको प्रमुख प्रशासकीय अधिकृत झविन्द्र खनालले बताए। उनले नगरपालिकाभित्र 12 कक्षासम्मको शिक्षा निशुल्क गर्ने समेत बैठकले निर्णय गरेको बताए। बैठकमा प्रमुख प्रशासकीय अधिकृत खनालले नगरपालिका निर्माण भएसँगै 5 वर्षमा नगरपालिकाले प्राप्त गरेका उपलब्धिहरू सहितको कार्यविवरण जनप्रतिनिधिहरूमाझ प्रस्तुत गरेका थिए। जिल्ला विकास समिति छँदाकै करिब 5 करोड बेरुजु नगरमा देखिएको बताउँदै अहिले बेरुजु कम गराउन सबै कर्मचारी र जनप्रतिनिधिहरू समेत सजग रहेको बताए। सधैँ आन्तरिक आम्दानीको 5 वर्षको अवस्था सार्वजनिक गर्दै प्रमुख प्रशासकीय अधिकृत खनालले आम्दानीका अन्य बाटो खोजेर नगरको आन्तरिक आम्दानी बढाउने आधार रहेको बताए। साथै टुक्रे योजनाले विकास निर्माणमा प्रगति गर्न नसकिएको बताउँदै आगामी वर्ष 5 लाख भन्दा साना योजना निर्माण नगर्न जनप्रतिनिधिहरूलाई सुझाव दिए।
भारतको चम्पावत जिल्लासँग जोडिएका सीमानाकाहरू 3 दिनका लागि बन्द गरिएको छ। यही जेठ 17 गते हुने भारतको उत्तराखण्ड स्थित चम्पावत विधानसभा क्षेत्र 55 को उपनिर्वाचनलाई लक्षित गर्दै शनिबार बेलुकी 5 बजेदेखि जेठ 17 गते बेलुकी 5 बजेसम्मका लागि सीमानाका बन्द गरिएको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ। यस अवधिमा गुड्डा चौकी लगायतका भारतको चम्पावत जिल्लासँग जोडिएका क्षेत्रहरूको सीमानाका बन्द रहनेछ। सो अवधिमा स्वास्थ्य उपचार लगायत अन्य अत्यावश्यक सेवाका लागि भने अनुमति प्राप्त हुने जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारीले बताए।
काभ्रे जिल्लामा मल अभावको समस्या विगतमा जस्तै विकराल छ। जिल्लामा 10,000 मेट्रिक टन मल आवश्यक रहेको छ। धुलीखेलमा अवस्थित कृषि सामग्री कम्पनी लिमिटेड काभ्रेका शाखा प्रबन्धक वासुदेव शर्माका अनुसार जिल्लामा 5,000 मेट्रिक टन युरिया, 3,000 मेट्रिक ton DAP र 2,000 मेट्रिक टन पोटास आवश्यक रहेको छ। अहिले हाम्रो कार्यक्षेत्रमा मल वितरणका लागि लगभग 10,000 मेट्रिक टन आवश्यक पर्छ। शाखा प्रबन्धक शर्माका अनुसार अहिले हामीले पहिला आएको मललाई दामासाही रूपमा बाँडेका थियौँ, अहिले बाँड्न सकेका छैनौँ। विविध कारण नाकाबाट मल नआएको उनको भनाइ छ। जिल्लामा मलको चरम अभाव हुनुको मुख्य कारण मल नआउनु भएको उनको भनाइ छ। उक्त लिमिटेडले 4वटा जिल्लामा मल वितरण गर्दै आएका छन्। 4 जिल्लामा 400 डिलर रहेको शर्माले जानकारी दिए। निर्वाचन अगाडि 604 मेट्रिक टन मल आएकोमा दामासाही वितरण गरेको उनको भनाइ छ। यसरी पालिका प्रतिनिधि सहितको टोलीले निर्णय गरेर वितरण गरेको उनले बताए। यो निर्णय निर्वाचन अघि नै गरेको, केही डिलरले अगाडि नै लगेको र केहीले निर्वाचन पछि अहिले लाँदै गरेको उनले बताए। पछिल्लो समयमा 1000 मेट्रिक टन आउँदै गरेकोमा 80 मेट्रिक टन गोदाममा आइसकेको तर अरू नआएकाले बाँड्नलाई असहज हुने उनले बताए।
झापाको बिर्तामोड स्थित शनिश्चरे रोडमा बेकरिज the cake shop सञ्चालनमा आएको छ। बिर्तामोडका सफल व्यवसायी दाजुभाइ द्वय दिपेन्द्र राउत र उमेश राउतले उक्त बेकरिज सञ्चालनमा ल्याएका हुन्। बेकरिज the cake shop केकका लागि उत्कृष्ट उत्पादन रहेको बताइएको छ। बेकरिज the cake सपमा केकका साथै बेकरीका अन्य उत्पादनका साथै फुड आइटमहरू momo, chowmein, pizza, burger, fry rice, biryani, coffee लगायतका भेज र ननभेज स्न्याक्स पनि उपलब्ध हुने पत्रकार सम्मेलनमा सञ्चालक दिपेन्द्र राउतले जानकारी दिए। उनका अनुसार करिब 25 लाखको लगानीमा बेकरिज सञ्चालनमा आएको हो। बिर्तामोडको आवश्यकतालाई मध्यनजर गर्दै सञ्चालनमा ल्याइएको बेकरिज the cake सपमा पारिवारिक वातावरणमा खाजा खान सकिनुका साथै जन्मदिन मनाउनका लागि विशेष छुट उपलब्ध गराइने अर्का सञ्चालक उमेश राउतले जानकारी दिए। उनले ग्राहकको रोजाइका अनुसार ताजा र डिजाइन अनुसारको केक उपलब्ध गराइने बताए। साथै उनले 10 किलोमिटर वरिपरि फ्री होम डेलिभरी सुविधा उपलब्ध रहेको बताउँदै उद्घाटनको अवसरमा केक बुक गर्दा 20% सम्म छुट उपलब्ध गराइने बताए। बेकरिज the cake सपमा बारिस्टाको तालिम पनि उपलब्ध गराइँदै आएको छ। विदेश जाने विद्यार्थी तथा स्वदेशमै आफ्नै सिप सिकेर व्यावसायिक बन्न चाहनेका लागि बारिस्टा क्लास सञ्चालन गर्दै आएको सञ्चालक दिपेन्द्र राउतले बताए।
जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले लागु औषध नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुर र बेलौरी नगरपालिका कार्यालयसँगको समन्वयमा जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले शुक्रबार बेलौरी स्थित महाकाली माविका विद्यार्थीहरूसँग अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख प्रहरी उपरीक्षक श्याम सिंह चौधरीले लागु औषध, यसले समाजमा पारेको क्षति, कानुनी प्रावधान, रोकथामका उपाय लगायतका विषयमा प्रशिक्षण दिएका छन्। त्यस्तै धुम्रपान रहित अभियानका अभियन्ता तथा हेल्प नेपाल कञ्चनपुरका अध्यक्ष मदन चन्दले सुर्तीजन्य वस्तुले पार्ने प्रभावका बारेमा विश्लेषण गरेका थिए। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेम सिंह बोहराले पछिल्लो समयमा किशोर अवस्था तथा युवा अवस्थामा रहेका व्यक्तिहरू लागु औषध तथा दुर्व्यसनीबाट बढी प्रभावित भएको अवस्थामा परिवार, समाज तथा विद्यालयहरूले समेत सचेतना अभिवृद्धि गर्नुपर्ने धारणा राखेका थिए। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले लागु औषधको बढ्दो कारोबारले नयाँ पुस्ता विकृतितर्फ उन्मुख भइरहेकाले सबै पक्षले यसलाई समयमै नियन्त्रण गर्ने कुरामा ध्यान दिनुपर्ने उल्लेख गरे। यसैबीच बेलौरी नगरपालिकाको आयोजना गरेको नगर क्षेत्रभित्रका सामुदायिक विद्यालयका प्राध्यापकहरूका लागि अभिमुखीकरण कार्यक्रमलाई समेत प्रमुख जिल्ला अधिकारी पाण्डेले सम्बोधन गरेको शिक्षा शाखाका प्राविधिक सहायक अमित प्रसाद भट्टले जानकारी दिए।
महिला हक अधिकारका क्षेत्रमा काम गर्ने उद्देश्यले 2073 सालमा स्थापना गरिएको महिला सञ्जाल इटहरीको छैठौं वार्षिक साधारण सभा कार्यक्रमको आयोजना गरिएको छ। सञ्जालकी अध्यक्ष कमला खड्काको अध्यक्षता तथा इटहरी उपमहानगरपालिकाकी उपप्रमुख संगीता चौधरीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा सचिव योसा गुरागाईले वार्षिक प्रतिवेदन प्रस्तुत गरेकी थिइन्। सचिव गुरागाईले प्रस्तुत गरेको प्रतिवेदनमा पीडित महिलाहरूलाई उद्धार तथा न्यायालय जान प्रेरित गरिएको, मेलमिलाप तालिम सञ्चालन गरेको, घरेलु हिंसामा परेका महिलाहरूलाई न्यायको पहुँचसम्म पुर्याउँदै आएको उल्लेख गरिएको छ। सो कार्यक्रममा सञ्जालकी संस्थापक अध्यक्ष लक्ष्मी गौतम, निवर्तमान अध्यक्ष विमला ढकाल, संस्थापक अध्यक्ष सुभद्रा प्याकुरेल लगायतले सञ्जालका विषयमा बोलेका थिए। कार्यक्रममा इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्का लगायत विभिन्न सामाजिक संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
पाँचथरको कुमाई गाउँपालिका 1 का विद्यार्थीलाई सुसाङमा फेवादे स्मृति अक्षयकोषले स्कुल ब्याग वितरण गरेको छ। यासोक बजारमा रहेको अमृत आधारभूत विद्यालयका 50 जना विद्यार्थीलाई ब्याग झोला वितरण गरेको हो। विद्यालयमा स्थापना गरिएको 3 लाख रुपियाँको अक्षयकोषबाट छैठौं पटक विद्यार्थीहरूलाई 26,500 मूल्य बराबरको स्कुल ब्याग वितरण गरिएको अक्षयकोष सञ्चालन समितिका अध्यक्ष फेवादेनले बताए। कार्यक्रममा प्रमुख अतिथि गाउँपालिकाका अध्यक्ष बमप्रसाद लावतीले सामुदायिक विद्यालयको संस्थागत विकास र शैक्षिक गुणस्तर सुधार गर्न अक्षय कोष स्थापना गरेको भन्दै प्रशंसा गरे। स्वर्गीय सुसाङमा फेवादेनको 2058 माघ 20मा जन्म भई 2068 कार्तिक 12 गते युकेमा निधन भएको थियो। उनकै स्मृतिमा 2073मा 3 लाख रुपियाँको अक्षय कोष स्थापनाको वार्षिक 75% ब्याजदरबाट विद्यार्थीलाई वर्षेनी छात्रवृत्ति वितरण गर्दै आएको छ। सोही अवसरमा उपाध्यक्ष महेन्द्र बहादुर खड्का, कुमायक 1 का वडा अध्यक्ष देवेन्द्र कुमार लावती लगायत शिक्षक अभिभावकहरूको उपस्थिति रहेको थियो।
सहकारीको माध्यमबाट समाजमा सकारात्मक र उदाहरणीय काम गर्दै आएको पथरी शनिचरेको लर्ड बुद्ध बचत तथा ऋण सहकारी संस्था लिमिटेडले नवनिर्वाचित जनप्रतिनिधिहरूलाई बधाई तथा सम्मान गरेको छ। संस्थाले नवनिर्वाचित पथरी शनिचरे नगरपालिकाभित्रका आफ्ना 7 जना शेर सदस्यलाई एक कार्यक्रमको आयोजना गरी सम्मान गरेको हो। नवनिर्वाचित जनप्रतिनिधिहरू पथरी शनिचरे वडा नम्बर 2 का वडा अध्यक्ष नैना राई, वडा नम्बर 3 का वडा अध्यक्ष विजय लिम्बू, वडा नम्बर 7 का वडा अध्यक्ष उद्धव राज बस्नेत सहित वडा सदस्यहरू मणि कुमार लिम्बू, भक्त बहादुर राउत, उज्जवलता बैलकोटीलाई संस्थाले सम्मान गरेको हो। सम्मानित व्यक्तित्वहरूलाई संस्थाका अध्यक्ष धनराज राई सहित प्रमुख सल्लाहकार दिल बहादुर तामाङ र हर्क बहादुर राईले सम्मान पत्र र दोसल्ला ओढाएर सम्मान गरेका हुन्। लर्ड बुद्ध सहकारी संस्थाले बचत सरोकार बाहेक शेयर सदस्यका हितका लागि पेन्सन पट्टा, वृद्ध भत्ता, तीर्थटन, जन्मदिन जस्ता कार्यक्रम सुरु गर्दै शेयर सदस्यको मन जित्दै आएको छ। नवनिर्वाचित जनप्रतिनिधिहरूले संस्थाले गरेको कार्य र समाजमा खेलेको भूमिकाको प्रशंसा गर्दै आउँदा दिनमा सहकारीसँग हातेमालो गर्दै अगाडि बढ्ने बताएका थिए।
काठमाडौँ विश्वविद्यालय धुलिखेल र नेपाल विद्युत प्राधिकरण बीच नेपालमा नै हरित हाइड्रोजन प्रविधिको प्रयोग सम्बन्धी अनुसन्धान गर्ने विषयमा सहकार्य गरी अगाडि बढ्ने विषयमा द्विपक्षीय सम्झौता भएको छ। काठमाडौँ विश्वविद्यालयमा एक कार्यक्रम बीच दुई संस्था बीचमा अर्थतन्त्रमा योगदान पुर्याउन र जलविद्युतको राम्रो उपाय गर्न हरित हाइड्रोजन प्रविधिको प्रवर्धनमा सहकार्य गर्न सहमति गरी सो अनुसन्धानको कार्यलाई अगाडि बढाउने विषयमा सम्झौता भएको हो। काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राडा भोला थापा र नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङले संयुक्त हस्ताक्षर गरेका छन्। ग्रीन हाइड्रोजन ल्याब केयुका प्रमुख सहप्राध्यापक विराज सिंह थापा र हरराज नेउपाने उपप्रबन्धक निर्देशक नेपाल विद्युत प्राधिकरणको साक्षीमा हस्ताक्षर भएको छ। सम्झौता पत्र अनुसार मुख्यतया नेपालमा हरित हाइड्रोजन प्रविधिको उत्थान गर्न नेपाल विद्युत प्राधिकरण र सरकारको चासोसँग सम्बन्धित ज्ञान, विशेषज्ञता र जनशक्तिको विकास गरी नेपालमा हरित हाइड्रोजन प्रविधिको प्रवर्धन गर्ने जनाइएको छ। भएको सम्झौता पत्रमा दुवै पक्षले हस्ताक्षर गरेपछि प्राधिकरणको 2079 वैशाख 7 गते बसेको 107औं बोर्ड बैठकले स्वीकृत गरेको घरेलु अर्थतन्त्रमा योगदान र जलविद्युतको राम्रो उपयोगका लागि नेपालमा पाइलट हरित एमोनिया उत्पादन सम्बन्धी काठमाडौँ विश्वविद्यालयबाट प्रस्तावित परियोजना प्रस्तावलाई दुवै पक्षले औपचारिकता दिएको छ।
झापाको काकटभिट्टा स्थित काकटभिट्टा माविको खेल मैदानमा नेपालमा नै पहिलो पटक अक्सन मार्फत आयोजना हुन लागेको U14 football प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जानकारी दिएको छ। काकटभिट्टा फुटबल ट्रेनिङ सेन्टरको आयोजनामा शनिबारदेखि प्रथम KFC city league U14 football प्रतियोगिता हुन लागेको हो। प्रतियोगिता अन्तर्गत प्रत्येक टिमले 17 जना खेलाडी अक्सन मार्फत र 5 जना बाहिरबाट गरी जम्मा 22 जना खेलाडी र 7 जना अफिसियल गरी 30 जना सहभागी हुन पाउनेछन्। प्रतियोगितामा आशिष गुरुङ मालिक रहेको क्लासिक वारियर्स, यन्जल गुरुङको राइजिङ बोइज, सुरेश तिवारीको ह्याप्पी क्लब र बसन्त श्रेष्ठको संगम फुटबल क्लब गरेर 4वटा टिमले प्रतिस्पर्धा गर्नेछन्।
हामी त्यस्ता खबरलाई ध्यान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।